म जति बेला आउट भयो त्यो दिन मैले सायद मेरो सम्पूर्ण साथीहरूलाई मैले एउटा गीत सुनाएको थिएँ, त्यो पनि यहाँ सुनाउँछु म थोरै हैन। फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु। र मैले पनि गाएँ, मेरो ग्रुपमा सबैले राम्रै कमेन्ट गर्नुभएको थियो, सायद बाहिर पनि जतिलाई सुनाएँ मैले, सबैले राम्रै कमेन्ट गर्नुभएको थियो। खै अब जज भनेको जजै हो, उहाँहरूलाई अब अलिक बढी कमेन्ट भेट्नुभयो अथवा के मिलेन त्यो चाहिँ मलाई थाहा भएन। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। नेपाल आइडलको टिमै गएर मेरो घरमा मेरो स्टोरी बनाउनु भनेको नै त्यो मेरो ठुलो सबभन्दा ठुलो प्रगति त्यो हो हैन। हिजो मलाई कसैले चिन्दैन थियो, आज धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, बाटोमा देख्दा पनि कहिलेकाहीँ यसो हेर्नुहुन्छ चिने जस्तै गरेर, त्यति बेला आफूलाई खुसी लाग्छ। तपाईँलाई मैले नेपाल आइडलमा देखाएको थिएँ अथवा कुनै मिडियामा देखाएको थिएँ भन्दाखेरि एकदम खुसी लाग्छ। राम्रो नि छैन मन राम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन हो, आज भोलि मायाले आँखै लगाउँदैन।
अब तमले यिनीहरू झलक हेरिकन थाहा पाइसक्यो होला आज हामीसँग को छन् भनिकन। आज हामीसँग एक निकै नै राम्रा प्रतिभा भएका नेपाल आइडलको थिएटर राउन्डबाट भन्न पनि मलाई दुःख लाग्दो लाग्छ। यति राम्रो प्रतिभा भएर म के भनौँ, योभन्दा बढी उहाँले आफै भन्नुहुन्छ। थिएटर राउन्डबाट आउट हुनुभएका एकजना हामीसँग, म उहाँको नाम म मुखले भन्न चाहन्न, म उहाँकै मुखबाट सुन्न चाहन्छु। तमलाई आरएमटिभी नेपालको प्रस्तुति कार्यक्रम जम्का भेटमा स्वागत छ, नामसहित।
धन्यवाद जति पनि आरएनटिभी हेरेर बसिराख्नु भएको सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ अर्जुन पुन मगर हो।
हजुर, यहाँको यो जुन धनगढी अडिसनबाट तपाईँ छनौट हुनुभएको,
हजुर एकदम धनगढी अडिसनबाटै सेलेक्ट भएको।
यहाँको घर चाहिँ धनगढीमै थियो कि त्योभन्दा बाँके जिल्ला कोहलपुर।
होइन, मेरो बाँके जिल्ला कोहलपुर। हजुर,
जुन धनगढीमा अडिसन हुँदाखेरि यहाँले धनगढीको अडिसनको फिल्ड र यहाँ काठमाडौँ आउँदाखेरि थिएटर राउन्डसम्म पुग्दाखेरिको बिचमा फरक के पाउनुभयो, कस्तो अनुभव भयो हजुरले?
निकै रमाइलो थियो यात्रा। नेपाल आइडलले पक्कै पनि म आफूलाई चिनाउँछु भन्ने एकदम होप थियो मनमा, तर त्यो सपना पनि आज नेपाल आइडलले यहाँ काठमाडौँमा आएर अलिकति कता कता खल्लो बनायो होइन, कता कता त्यो सपनालाई अलिकति तोडे जस्तो चाहिँ फिल भयो एकदम।
हजुर, जुन आफैमा यति राम्रो प्रतिभा हुँदाखेरि मनमा त दुःख त अवश्य पनि लागेको होला हजुरको।
हजुर हजुर लाग्छ।
जुन धनगढीमा अडिसन हुँदाखेरि तपाईँ कुन गाना गाएर सेलेक्सन हुनुभएको थियो, कुन सङ्ग गाएर?
मैले दुईवटा गीत गाएको थिएँ, एउटा गोपाल योन्जनको छोरीको जन्म भन्ने गीत गाएको थिएँ, सायद त्यो मेरो टिभीमा पनि आएको थिएन, युट्युबमा पनि छैन होइन।
हजुर हजुर
त्यो चाहिँ पहिला निशान भट्टराई दाजुले गाउनु भएको भएर त्यो चाहिँ काटेको भन्ने कुरा यताउता मैले सुनेको थिएँ।
हजुर।
र त्यस पछाडि अर्को गाएको कमल खत्रीको जाउँला रेलैमा मात्रै हेरेँ।
अब आरएमटिभी बसिराखेका दर्शकका हेर्दा लागेका दर्शकबाट उहाँले सेलेक्सन हुनुभएको, धनगढीमा सेलेक्सन हुनुभएको सङ्ग हजुरले एकचोटि।
म दुईटै गीत प्रस्तुत गर्छु।
हजुर,
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेटी माइतीलाई छोडी आहा, छोरीको जन्म। एउटा चाहिँ मैले यो गीत प्रस्तुत गरेको थिएँ, पहिलो गीत थियो मेरो।
यो पहिलो गीत थियो प्रस्तुत गरेको,
र यस पछाडि चाहिँ मैले आदरणीय कमल खत्री अर्को गीत थियो एकदम,
युट्युबमा देखाएको त अर्को गीत थियो नि फरक।
त्यो गीत एकचोटि
हजुर हस्। हो ओ ओ ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि मैले त्यति राम्रो प्रस्तुत गर्न सकिनँ।
जुन
यही गीत गाएर म सेलेक्ट भएको थिएँ। हजुर,
यही गाना गाएर उहाँ सिलेक्सन हुनुभएको थियो, जुन अब जाउँला रेलैमा जस्तै उहाँले मनमा सपनाहरू पनि सोच्नुभएको होला, जाउँला अब सिधै फिनालेमा भनेर सोच्नुभएको थियो पनि होला होइन, फिनाले राउन्डमा।
टप 18सम्मको चाहिँ होपै थियो मलाई होइन। सबैले नेपाल आइडलकै कतिपय दाइहरूले पनि भन्नुभएको थियो मलाई, भाइ तिम्रो, मैले अडिसन राउन्डमा जब प्रि अडिसन हुन्थ्यो एउटा प्रि अडिसनमै बस्नुभएको जजहरूले पनि भन्नुभएको थियो कि तिम्रो सम्भावना चाहिँ एकदम छ, त्यो भनेर एकदम होप बढाएको थियो मेरो चाहिँ होइन। गीत नराम्रो प्रस्तुत गरेर म आउट भएको जस्तो पनि लाग्दैन मलाई, किनभने आफूसँगै भएको ग्रुपमा पनि आफूले सङ्गीत प्रेमी मान्छेलाई एउटा कुरा थाहा के थाहा हुन्छ भन्दाखेरि आफूले कस्तो गाए र अरूले कस्तो गायो भन्ने कुरा, यति कुरा चाहिँ सङ्गीतमा म्युजिक फिल्डमा लागेको मान्छेलाई यति कुरा जज हुन्छ। एउटा गीत मिडियामा गाउनै नआउने मान्छे, केही पनि नगर्ने मान्छे, म्युजिकको बारेमा नलेज नभएको मान्छेले पनि गीत सुनेपछि यसले कस्तो गायो भन्ने कुरा जज गर्न सक्छ। एकदमै मलाई त्यस्तो लाग्छ है। र मैले पनि गाएँ, मेरो ग्रुपमा सबैले राम्रै कमेन्ट गर्नुभएको थियो, सायद बाहिर पनि जतिलाई सुनाएँ मैले, सबैले राम्रै कमेन्ट गर्नुभएको थियो। खै अब जज भनेको जजै हो, उहाँहरूलाई अब अलिक बढी कमेन्ट भेट्नुभयो अथवा के मिलेन त्यो चाहिँ मलाई थाहा भएन। तर मैले अरूभन्दा चाहिँ आफूले सक्ने प्रस्तुत गरेकै राम्रै गीत प्रस्तुत गरेको जस्तो मलाई लाग्छ।
जुन हजुरले धनगढीको सेलेक्सन राउन्डमा गाना गाउँदाखेरि र यो काठमाडौँमा आएर थिएटर राउन्डमा गाना गाउँदाखेरि के फरक पाउनुभयो यसमा?
फरक केही पनि थिएन। फरक त अब उहाँ चाहिँ
कि यता आएर बढी नर्भस हुनुभएको हो कि?
होइन नर्भस त म कुनै पनि प्रोग्राममा नर्भस हुँदिनँ, किनभने म महोत्सवहरूमा पनि गीत गाउँछु, हजारौँको त्यस्तो उसमा हुन त कम्पिटिसन भनेपछि मान्छेलाई त्यस्तो फिल हुन्छ होइन।
यहाँको कति सालदेखिको स्ट्रगल थियो होला यो फिल्डमा?
म 6-7 वर्ष जति भयो, तर म यसरी काठमाडौँमा आएर स्ट्रगल गरेको चाहिँ थिएन। त्यो गाउँतिरै घरतिरै अब प्रोग्रामहरूमा कहिलेकाहीँ हिँड्ने अनि यसो मेला महोत्सवमा गीत गाउने त्यही हो।
जुन हजुरले यो थिएटर राउन्डमा आएर गाना गाउनुभयो, यो कस्तो गाना गाउनुभयो हामीलाई त थाहा छैन होइन, जजहरूलाई थाहा छ, उहाँको साथीहरूलाई थाहा छ।
हजुर हजुर
अब तपाईँले यहाँ चाहिँ हाम्रो जम्का भेटमा गाउनुपर्ने हुन्छ, तपाईँले थिएटर राउन्डमा गाएको सङ।
हजुर, एकदमै एकदम। मैले यहाँ आएर थिएटर राउन्डमा चाहिँ एकदम पुरानो आदरणीय दीपक खरेल दाजुको बादल बनाइदेऊ आकार बदल्न सकु भन्ने गीत गाएको थिएँ, थोरै सुनाउँछु। मलाई जज गर्ने त आदरणीय मेरो सम्पूर्ण मलाई हेरिराख्नु भएको सम्पूर्णले जज गर्नुहोला कि कस्तो गाएको थिएँ मैले भनेर थोरै सुनाउँछु। बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहूँ कसरी आफ्नै बदनामी सस्तो बनाइदेऊ, बजारमा चल्न सकूँ सस्तो बनाइदेऊ, बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदैमा जल्न सकूँ। यो गीत प्रस्तुत गरेको थिएँ।
जुन तपाईँले नेपाल आइडलको गोल्डन कार्ड पाउँदाखेरि अनि यहाँ थिएटर राउन्डमा आउट हुँदाखेरि जुन तपाईँले उत्साहका साथ जुन गोल्डन कार्ड पाउँदाखेरि जुन घरमा खुसियाली उमङ्ग छाएको थियो, जुन सपना बोकेर आएको थियो, अहिले थिएटर राउन्ड पार नहुँदाखेरिको केही पीडा कस्तो भएको छ हजुरलाई? त्यो त मैले भन्न पनि एउटा अलिक अड फिल हुने कुरा हो होइन? जुन त्यो सपना सोचेर आउनुभएको छ नि, यदि त्यो सपना यहाँ नेपाल आइडलमा आउँदाखेरि जुन जजेसले तपाईँलाई केही नेपाल आइडलप्रति जुन अहिले यो थिएटर राउन्डबाट आउट हुनुभएको छ, केही योप्रति केही जजेसप्रति केही भन्ने गुनासो?
हजुर, म जति बेला आउट भयो त्यो दिन मैले मेरो सम्पूर्ण साथीहरूलाई मैले एउटा गीत सुनाएको थिएँ, त्यो पनि यहाँ सुनाउँछु म थोरै होइन। जुन गीत एकदमै मेल खान्छ त्यो उसँग, शिव परियार दाजुको गीत हो।
त्यो के
फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु।
जितेर पनि हारमा छु, हिम्मत हारेको छैन अझै पनि।
साँच्चीकै हिजो त्यो जित जति बेला गोल्डन कार्ड पाएँ त्यो जितले मलाई एकदमै हौसला प्रदान गरेको थियो। तर आज एक त्यो सपना पुरा नहुँदै एक्कासी हार्दाखेरि मनमा त पीडा हुन्छ नै। थोरै मान्छेहरू हुन्छन् संसारका होइन, जो हारेर पनि खुसी हुन्छन्, त्यस्ता मान्छेहरू थोरै हुन्छन्। हार्दा त दुःख सबैलाई लाग्छ, मलाई पनि लाग्यो एकदम।
जुन नेपाल राउन्डको थिएटर, नेपाल आइडलको थिएटर राउन्डबाट आउट हुनुभयो, यो जजप्रति नेपाल आइडलप्रति भन्नै पर्ने केही गुनासो छ हजुरको?
हजुर, गुनासो मैले भन्दा पनि अब मैले अघि नै पनि भने होइन, अघि पनि भने अल नेपाली हुनुहुन्छ होइन, सबै नेपालमा अब एपी1 टेलिभिजनलाई हेर्ने र नेपाल आइडललाई फलो गर्ने सबैलाई थाहा हुनेछ। यदि हामीहरूको भिडियो र अरू सबैको नेपाल आइडलको यो थिएटर राउन्डको एपिसोड, फुल एपिसोड, सबैको एपिसोड आयो भने उहाँहरूले आफै सुनेर जज गर्नुहुनेछ कसको नराम्रो कसको राम्रो भनेर। अब अरूलाई गुनासो भन्दा पनि अब अरूलाई दोष दिएर फाइदा पनि छैन होइन, किनभने मेरो पनि कमजोरी होला, तर मभन्दा राम्रो गाउने मान्छेहरू पनि आउट हुँदा मलाई चाहिँ दुःख फिल भएको है। मभन्दा राम्रो गाउने र उहाँहरूभन्दा अलिक कमजोर मान्छे चाहिँ सेलेक्ट हुँदाखेरि अलिकति दुःख चाहिँ मनमा लागेकै हो। त गुनासो त्यस्तो केही पनि छैन। सायद मेरो कमजोरी पनि थियो होला कतिपय ठाउँमा होइन, त्यो मैले आफूले आफूलाई जज गरेर भन्दा पनि जजले नै मलाई जज गर्नुभयो त्यो ठाउँमा। अब सबै नेपालीले जज गर्नुहुन्छ यदि हामीहरूको भिडियो, सबैको भिडियो, नेपाल आइडलको भिडियो थिएटर राउन्डको एपिसोड आउट हुने बित्तिकै सबैले जज गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुरको जन्मथलो त अघि भनिसक्नुभयो, यहाँको पारिवारिक ब्याकग्राउन्ड, पारिवारिक पाटो कस्तो छ हजुरको?
नेपाल आइडलको एपिसोडले पनि धेरै जनताले थाहा पाउनु भएको छ, धेरै मान्छेहरूले थाहा पाउनु भएको छ मेरो फ्यामिली ब्याकग्राउन्ड। म एकदम सामान्य फ्यामिलीमा हुर्केको मान्छे हो, एकदमै सामान्य, धेरै स्ट्रगल गरेको, म्युजिक फिल्डमा केही गर्छु भनेर धेरै सङ्घर्ष गरिरहेको छु, गर्नेछु पनि होइन, आफ्नो नामको लागि, आफ्नो सपनाको लागि भौतारिरहेको छु। त्यहाँ बाँकेबाट स्ट्रगल गर्दै, बाँके सम्झना चोक लालपुरबाट स्ट्रगल गर्दा गर्दै आज म काठमाडौँसम्म छु। र अलि त्यो बेलाको स्ट्रगलभन्दा अहिले मैले आफूलाई धेरै फरक पाएको छु, किनभने नेपाल आइडल जस्तो एपिसोड गएर, नेपाल आइडलको टिमै गएर मेरो घरमा मेरो स्टोरी बनाउनु भनेको नै त्यो मेरो ठुलो, सबभन्दा ठुलो प्रगति त्यो हो होइन। हिजो मलाई कसैले चिन्दैन थियो, आज धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, बाटोमा देख्दा पनि कहिलेकाहीँ यसो हेर्नुहुन्छ चिने जस्तै गरेर, त्यति बेला आफूलाई खुसी लाग्छ। तपाईँलाई मैले यस नेपाल आइडलमा देखाएको थिएँ अथवा कुनै मिडियामा देखाएको थिएँ भन्दाखेरि एकदम खुसी लाग्छ, प्रगति भएको छ। तर म एकदम सामान्य फ्यामिली ब्याकग्राउन्डमा हुर्केको मान्छे। मेरो बाबा चाहिँ कतारमा हुनुहुन्छ। हरेक बुवाले आफ्नो छोराहरूको सपनाको लागि स्ट्रगल गर्नुभएको छ, बुवाले पनि मेरो लागि धेरै गर्नुभयो होइन, मम्मीले। त्यसै गरी मलाई सबभन्दा सपोर्ट गर्ने मेरो फुपूहरू हुनुहुन्छ, मेरो अङ्कल दिलाराम पुन मगर अङ्कल हुनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। त्यसै गाउँमा सबैले सपोर्ट गर्नुहुन्छ, दाईहरू हुनुहुन्छ, एकदम सबैले सपोर्ट गर्नुहुन्छ।
जुन तपाईँ ठेट राउन्डबाट आउट हुनुभयो, यो पछि तपाईँले के सोच्नु भएको छ कि म अझै तेस्रो नेपाल आइडलको लागि अझै कोसिस गर्छु कि यो म्युजिक फिल्डमा लागिरहन्छु, यहाँले के सोच्नु, कस्तो सोच्नु भएको छ?
तेस्रो नेपाल आइडल भन्दा पनि म अब चाहिँ खास the voice of नेपालको तयारी गर्छु जस्तो मलाई लागिरहेछ है। तर त्यति बेला म नेपाल आइडलमा पनि जान सक्छु फेरि त्यो अहिले नै भन्न सक्दिनँ म। तर मेरो खास अब एम भनेको चाहिँ the voice of Nepal हो। बिचमा अब एल्बमहरू गर्ने कोसिस म गरिरहेको छु होइन। एल्बमहरू भएर अलिकति एल्बमहरू राम्रै चल्यो भने चाहिँ अब त्यस्तो आइडलहरूतिर चाहिँ जाँदिनँ होला सायद, मलाई त्यस्तो लाग्छ।
अब अन्तिममा आरएमटिभी हेरिराखेका दर्शक, आरएमटिभी हेरेर बसिराखेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण आदरणीय मेरो प्यारो दर्शकहरू होइन, मलाई जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो आरएनटिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला सबभन्दा पहिला।
हजुर।
त्यसै गरी यो च्यानललाई एकदम माया गरिदिनु होला। त्यसै गरी एकदम राम्रो च्यानल छ होइन, नयाँ नयाँ प्रतिभाहरू यहाँहरूले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। हामी जस्तो स्थानीय लेभलको कलाकारलाई पनि एउटा प्लेटफर्म उहाँले जनताहरूसम्म आफ्नो कुरा राख्ने एउटा मौका दिनुहुन्छ, सबभन्दा ठुलो कुरा त त्यो हो। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। मलाई मनपर्छ भने होइन, मलाई पनि कमेन्ट गर्नुहोला। मैले गाएको गीतहरू हेर्नुहोला। नेपाल आइडल एपिसोड तपाईँहरूलाई मैले धेरै कुरा भनिसकेँ, हेर्नुहोला, त्यही भन्न चाहन्छु।
अब जाँदा जाँदै हामी जम्का भेट हेरिराखेका दर्शकका लागि तमले एक गीत गाउनु पर्ने हुन्छ। अब अन्तिममा एउटा सङ।
म आधुनिक त धेरै गाएँ, अब म चाहिँ लोकदोरी गीत गाउँछु।
ओ
अब चाहिँ
होइन, पश्चिमको मान्छे भइसकेपछि लोकदोरी गीत नगाई क्या गाउने भने गाउनु पर्यो त एक लोकदोरी गीत। सबै सुन्यौँ हामीले, आधुनिक पनि सुन्यौँ, अब लोकदोरी पनि सुन्नु पर्यो नि त।
मलाई त्यति लिरिक्स चाहिँ याद छैन त्यो गीतको, तर पनि म गाउने कोसिस गर्छु।
वा के छ त?
बन्द भयो बोली चाली रिसाएर हो कि, बन्द भयो बोली चाली रिसाएर हो कि, कि त अन्त कतै माया मिसाएर हो कि, राम्रो नि छैन मन राम्रो नि हैन, राम्रो नि छैन मन राम्रो नि हैन, आज भोलि मायाले आँखै लगाउँदैन हो, आज भोलि मायाले आँखै लगाउँदैन। धन्यवाद।
हस् त, आरएमटिभीमा आइदिनु भयो, टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे हृदयदेखि नै।
हस्, thank you तपाईँलाई पनि, हजुरलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
अङ्कल, अङ्कल, उठ्नु न अङ्कल। तपाईँलाई के भयो अङ्कल? तपाईँलाई यो कसले गर्यो अङ्कल?
केही होइन नानु, यो चोट त मलाई मेरो आफ्नै मान्छेले दिएको हो।
मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए। मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए।
तिमीले जस्तो झुटो माया कसैसँग लाउँदिन म, कसैसँग लाउँदिन म। तिम्रो बाटोमा काँडा बन्न कहिले पनि आउँदिन म, कहिले पनि आउँदिन म। मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए। तिमीलाई सधैँ खुसी दिन्थे, म त धनी थिए मनको, म त धनी थिए मनको। फाइदा लुट्यौ आखिर तिमीले, किन मेरो सोझोपनको, किन मेरो सोझोपनको।
अङ्कल, मेरो घर यहीँ हो, हिँड्नुहोस् न, म तपाईँलाई औषधि लगाइदिन्छु।
भए पर्दैन नानु, तिमी घर जाऊ।
ह्या, हिँड्नुहोस् न अङ्कल, यहीँ त हो नि, हिँड्नुहोस् हिँड्नुहोस्। मम्मी, हजुरबा,
नातिनी, कसलाई लिएर आयौ त?
यता हेर्नुहोस् त।
मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए।
अङ्कल अङ्कल, रात परिसक्यो, नजानुहोस् न।
अब यो जिन्दगीमा जहिले पनि रात मात्रै पर्नेछ।
र
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।